दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरुको सामुन्नेमा केही कुराहरू राष्ट्रको बारेमा, नेपाली जनताको बारेमा, यो देशमा कसरी शासन चलेको छ भन्ने बारेमा आज तपाईहरुको सामुन्नेमा केही कुराहरू भन्नको लागि म उभिएको छु। यो हाम्रो बोर्डले पनि भन्छ कि यो विरोध सभा हो। के विरोध गर्नु रहर हो र? होइन। हामी त चाहन्छौँ यदि नेपाली जनताको हितमा सत्तामा बस्नेहरूले नेपाली जनताको हितमा काम गरेको भए हामी विरोध होइन, समर्थन गर्ने थियौँ, कुनै आपत्ति छैन। यदि नेपालका किसानहरूले समयमा मल पाएको भए, यदि नेपालका उद्योगपतिहरूले उद्योग विस्तार गर्ने मौका पाएको भए, यदि नेपालका युवाहरूले यो राष्ट्रभित्रै, हाम्रो देशभित्रै रोजगारी पाएर आफ्नो घरमा बुवा मुवा आफ्नो परिवारसित बस्ने मौका पाएको भए, त्यो दिशामा राष्ट्र गएको भए हामी ती नीतिहरूलाई समर्थन गर्ने थियौँ, त्यसको पक्षमा हामी हुने थियौँ, त्यसलाई अगाडि बढाउनु भन्ने थियौँ। हामी सरकारमा नहुँदैमा विरोध गर्नुपर्छ भन्ने छैन, समर्थन पनि गर्ने थियौँ होला। तर आज विरोध सभा भनेर किन भन्नु पर्यो? किनभने यो देशको नीतिहरू त्यो दिशामा गइरहेको छैन मित्रहरू। यो देशमा प्रजातन्त्रको नाममा प्रजातन्त्र मास्ने काम भइरहेको छ। तपाईहरू भन्नुहोला कसरी प्रजातन्त्रको नाममा प्रजातन्त्र मासिन्छ? चुनाव जितेर आएका सरकारहरू, जनताले भोट हालेका, त्यो प्रजातान्त्रिक प्रक्रिया होइन र? प्रजातन्त्रमा भोटमा जितेर आएकाले प्रजातन्त्र कसरी मास्छन्? मास्छन् जब जनताले दिएको त्यो विश्वासको दुरुपयोग हुन्छ। जब जनताले दिएको विश्वासको दुरुपयोग आफ्नो लागि, फाइदाको लागि, आफ्ना वरिपरिका भरौटेहरूको लागि, फाइदाको लागि जब त्यो विश्वासको दुरुपयोग हुन्छ, त्यो बेलामा प्रजातन्त्र मासिन्छ। किनभने त्यो अन्यायलाई, त्यो अत्याचारलाई जनताले सहेर बस्दैनन्, जनताले आवाज उठाउँछन्, विकल्पको माग गर्छन्। आज देशको स्थिति त्यही पुगेको छ। यी प्रजातन्त्रवादी भन्नेहरूले प्रजातन्त्रमा आएको भनेर त्यो वैधानिकता लिएका जनताको वैधानिकता पाएकाहरूले प्रजातन्त्र मास्ने षड्यन्त्र गरिरहेका छन्, मास्ने काममा लागेका छन्। त्यसको विरोध गर्न, यो देशमा जनताको हक र अधिकारको संरक्षण गर्न हामीले आज विरोध सभा गर्नुपर्ने अवस्था आएको छ। के भयो भन्नु होला तपाईँ? भन्नुहोस्, के भएन? के भएन? यहाँ सत्तामा बस्नेहरूले नेपालीलाई कति घृणित काम, सत्तामा बस्नेहरूले नेपालीलाई विदेशी बनाएर बेच्ने काम पनि गरेका होइनन् र? यो तपाईँको पूर्वाञ्चलमा तपाईँहरूलाई थाहा छ। त्यो के अपराध होइन? मानव तस्करी होइन? त्यो कसले गर्यो? जसले जनताको मत पाएका थिए, जसलाई तपाईँहरूले मत दिनुभएको थियो, जसलाई विश्वास गर्नुभएको थियो, जसलाई वैधानिकता दिनुभएको थियो, जसको हातमा शक्ति राखिदिनु भएको थियो, तिनीहरूले त्यो शक्तिको दुरुपयोग गरे। के यसैको लागि पठाएको? के यसलाई हामीले सहेर बस्नुपर्ने? यही के कुरा गर्छु म गिरिबन्धु टी स्टेटको, के त्यो गिरिबन्धु टी स्टेट भन्ने जमिनको कुरा। ऊ बेलामा भूमि सुधार ऐन अन्तर्गत हदबन्दी भन्दा बढी माथि जमिन लिनु पर्यो भने मैले व्यवसाय खेती गर्छु, त्यसकारण हदबन्दी भन्दा माथि जमिन पाऊँ भनेर दरखास्त दिएर नेपाल सरकारले जे कामको लागि जमिन लिएको हो त्यो काम गरेन भने त्यो जमिन नेपाल सरकारमा फिर्ता हुनुपर्छ भन्ने कानुन छ। त्यो कानुनलाई तोडेर आज त्यो जमिनको मूल्य बढ्यो भनेर त्यो कानुनलाई तोडेर व्यक्तिको नाममा दर्ता गर्ने जुन प्रपञ्च भयो त्यो महाभ्रष्टाचार हो, नेपाली जनताको शोषण हो त्यो। त्यसलाई जनताको पक्षमा भएको पार्टी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसले सहेर बस्ने कुरो आउँदैन। त्यसै कारण बोलेको हामीले, अरू कुराले होइन। अरू पार्टीका साथीहरू त मित्रै हुनुहुन्छ, तर तपाईहरूले गरेको गलत काम, गलत नीति, गलत व्याख्याको हामी स्वीकार गरेर बस्दैनौँ। के नेपालले, यो नेपालको किसानले समयमा मल पाएको छ? कहिले कहिले पनि पाएको छैन। सधैँ मलको अभाव हुन्छ। त्यसको लागि को जिम्मेवार? शासन तपाईहरूले लिएर बस्नु भएको छ, प्रशासन तपाईहरूले लिएर बस्नु भएको छ। अनि सधैँ भारतबाटै हामीले लुकी छिपिकन हामीले त्यो मल चोरेर ल्याउनु पर्ने हामीले नेपालको किसानको त्यही हो। तपाईँहरूको घोषणा पत्रमा हेर्नुहोस्, 2 वर्षमा हामी खाद्यान्नलाई नेपालमा चाहिँ पुरा गर्छौँ भनेको छ। तर आज के भइरहेको छ? 2500 अरब रुपियाँ दामको धान चामल नेपालले बाहिरबाट लिएर आउँछ। यहाँ खानको लागि, यहाँ भान्सामा चुलो बाल्नको लागि बाहिरबाट तरकारी आउनुपर्ने, बाहिरबाट माछा आउनुपर्ने, बाहिरबाट धान आउनुपर्ने, सबै कुरो बाहिरबाट आउनुपर्ने। अनि नेपालले कसरी तिर्ने? तिर्न कसरी तिर्ने भने नेपालका युवाहरूलाई यो देशबाट खेदेर बाहिर पठाएर तिनीहरूले पठाएको रकमको दुरुपयोग गरेर अनि अर्थतन्त्र चलाउने। के अर्थतन्त्रको मोडल यही हो? के समाजवाद यही हो? के प्रजातान्त्रिक समाजवाद यही हो? के माओवाद यही हो? के हो एमालेको मार्क्सवाद भनेको? नेपाली जातिलाई सबैलाई बाहिर पठाऊ, यहाँका युवाहरू जसको हातमा पावर छ, जसको हातमा शक्ति छ, जो काम गर्न सक्छन्, तिनीहरूलाई बाहिर पठाइदिने। आनन्दै भयो नि, भोलि सडकमा पनि आउँदैनन्, जे पनि गर्न पाइयो। अनि तिनीहरूले पठाएको विप्रेषणबाट अनि राजस्व उठाएर त्यो राजस्वमा लुट गरेर एउटा भरौटे वर्गलाई पोषण गर्ने, के यही हो नेपालको प्रजातन्त्र? के यसैको लागि नेपाली जनताले त्याग गरेका हो त? के यसैको लागि नेपाली जनताले सङ्घर्ष गरेका हो त? होइन। यो कुरो बाहिर ल्याउनु पर्यो र यसलाई हामी स्वीकार गर्दैनौँ कुनै हालतमा पनि भनेर तपाईँ हामीले सडकमा उत्रिनु पर्ने बेला आएको छ। किनभने आफ्नो अन्याय, आफू विरुद्ध भएको अन्यायको आवाज जनताले नउठाउने हो भने जो सत्तामा बसेको छ त्यसले तपाईँलाई पेलेरै लैजान खोज्छ। संसारमा जहाँ पनि देखिएकै हो, बङ्गलादेशमा देखियो, अहिले सिरियामा देखियो। सिरियाको शासकले 2 बिलियन डलर, 2 खर्ब डलर चोरेर लिएर गएछन् सिरियाको शासक। बङ्गलादेशमा 17 खर्ब डलर त्यहाँका सत्तावर्गका मान्छेहरूले चोरेर लिएर गएछन्। उनीहरू पनि त बङ्गलादेशमा पनि त चुनावैबाट आएको त हो नि। के यसको विरोध नगर्ने हामीले? यो कुरालाई बाहिर ल्याउन चाहन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले यो ठिक भन्न तपाईँको मनमा छ, तपाईँको आत्मामा छ भने यसलाई साथ दिनुहोस्। तपाईँहरूले आन्दोलनमा भाग लिनुहोस्। त्यही कुरा हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। हामीले त अहिलेको सरकारलाई चुनौती दिएका छौँ, तपाईँहरू यदि इमान छ, तपाईँहरूमा इमान छ भने नेपालको 2020 सालमा 60 अरब डलर नेपालको बाहिरको विदेशी ब्याङ्कमा रहेको छ भनेर प्रमाण पेश गरेको छ। त्यो 60 अरब डलर कस कसको हो त? को नेपालीको हो त्यो? कुन चाहिँ नेपालीको हो त्यो? चिठी लेखेर पठाउनुहोस् त्यो ब्याङ्कमा, त्यो नाम पेश गर्नुहोस्, संसदमा पेश गर्नुहोस्, छलफल गर्नुहोस्, को रहेछ तिनीहरू भन्ने तिनीहरूको अनुहार नेपाली जनताको सामु ल्याउनुहोस् भन्दाखेरि यो सरकार तयार छ त छैन। एक शब्द नबोलेर खुसुक्क परेर बसेको छ, बोलेका छैनन्, एक शब्द बोलेका छैन। हामीले भनेका छौँ तपाईँहरूले भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ भने केही पनि गर्नु पर्दैन। तपाईँहरू तीनजना केपी शर्मा ओली, माओवादीका छविलालजी, प्रचण्डजी र शेरबहादुरजी, तपाईँहरूले संसदमा गएर नेपालभन्दा बाहिर हाम्रो एक रुपैयाँ दाम पनि छैन, हामीले राखेको छैन भनेर त्यति भन्ने तपाईँहरूको नैतिक हिम्मत छ कि छैन? तपाईँहरूको छैन। त्यो कहिले तपाईँहरू भन्न सक्नुहुन्न, किनभने तपाईँहरूले राख्नु भएको छ, सबैलाई थाहा छ। नेपाली जनतालाई बाट तपाईँ माग गर्नुहुन्छ काम गर्नुहोस् भनेर, नेपाली जनताबाट इमानको माग गर्नुहुन्छ, तर आफू बेइमान नम्बर 1 भएर बस्नु भएको छ तपाईँहरू। अनि हामीले तपाईँहरूलाई समर्थन गर्नुपर्ने, हामी तपाईँहरूको पछि लाग्नुपर्ने। मित्रहरू, हामीले यो माग राष्ट्रिय प्रजातन्त्र पार्टीले समय समयमा राखेको छ। हामीले यो पनि भनेका छौँ कि 2046 सालपछि सत्तामा बस्ने मन्त्री प्रधानमन्त्री जस जसको छ, तपाईँहरू सम्पत्ति जाँच गर्ने नागरिक आयोग गठन गर्नुहोस्। र प्रचण्डजीले त एकपटक मन्त्री प्रधानमन्त्री हुने अगाडि के भन्नुभएको थियो भने हामी आयोग गठन गर्छौँ पनि भन्नुभएको थियो, गठन गर्छौँ पनि भन्नुभएको थियो। तर मन्त्री भएपछि त्यो 19 महिनासम्म हरायो। र अहिले त स्थिति यस्तो छ, अहिलेको सरकारको स्थिति, अहिलेका मन्त्रीहरूको सम्पत्ति विवरण नेपाली जनतालाई गोप्य राखेको छ, देखाएको छैन नेपाली जनता। तपाईँ मन्त्री हुँदा तपाईँको कति सम्पत्ति छ त? के नेपाली जनताले कानुन अनुसार त्यो थाहा पाउनु पनि नपाउने? मेरो सम्पत्ति यति छ भनेर भन्ने मन्त्रीहरूको त्यति नैतिक हिम्मत पनि छैन भने ती मन्त्रीहरूले त्यहाँ कसरी बस्ने? त्यसलाई कसरी हामीले समर्थन गर्ने? मित्रहरू, यो आजको यथार्थता हो। त्यसकारण विरोध सभा हामीले गर्न पर्यो, त्यसकारण यहाँ आएर तपाईँहरूको सामुन्नेमा भन्न पर्यो कि अन्तिम फैसला गर्ने सार्वभौम नेपाली जनता हो, शक्तिवान तपाईँहरू हो, एक एक शक्तिवान तपाईँहरू हो। तपाईँहरू सडकमा नउठिकन, तपाईँहरूले आवाज नउठाइकन, तपाईँहरूले हामीलाई साथ नदिकन यो अभियानमा हामी जान सक्दैनौँ। त्यसैले हामीले आज यसलाई विरोध सभा भनेर भनेको कारण पनि त्यही हो। मलाई सम्झना छ एकपटक 2025-26 सालतिर म पनि ग्रेजुएट कन्स्टिट्युन्सी स्नातकहरूले भोट दिएर संसद सदस्य भएको थिएँ म पनि। रमाइलो कुरो के थियो भने मैले जति भोटले जितेँ, 3-4 भोटले जितेँ, त्यो जित्ने भोट चाहिँ यही धरानबाट आएको थियो। धरानका साथीहरूले दिनुभएको थियो मलाई। म उहाँहरूप्रति जहिले पनि अनुग्रहित छु। सुनसरी जिल्लाप्रति दुई चारजना जो हुनुहुन्थ्यो उहाँहरूले दिनुभएको छ, उहाँहरूलाई थाहा छ। त्यहाँ गइसकेपछि, त्यो संसदमा गइसकेपछि त्यहाँको स्थिति देखेपछि मैले भनेको थिएँ, एउटा कविता भनेको थिएँ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उस उसले खाला छ अहिले देशको अवस्था। अहिले 50 वर्षपछि हेर्नुहोस्, 50 वर्ष भने कति समय, आधा शताब्दी बितिसक्यो। म त्यो बेलामा एउटा जगमगाउँदो युवक थिएँ, अहिले पनि त्यस्तै त्यस्तै सुरु हुन्छ। मेरो बल र मेरो आत्मा मरेको छैन। तर अहिले के देखिएको छ भने अहिले पनि लथालिङ्ग देशको भताभुङ्ग चाला, एमाले र काङ्ग्रेस माओवादीले खायो। अहिले भएको त्यही नै हो, नेपाली जनताले पाएको छैन। के सुविधा पाउनु भएको छ तपाईँले अहिले? लाइसेन्स लिन जानु मोटरको तपाईँलाई झन्झट छ, अदालतमा गयो थाहा हुँदैन के हुन्छ कसो हुन्छ, त्यसको आफ्नै कथा र व्यथा छ। म त्यो भन्न चाहन्न अहिले अदालतको बारेमा। जुनसुकै ठाउँमा गयो कमिसन, त जब माथि बस्ने मान्छेको नियत ठिक छैन, जब एउटा परिवारमा तपाईँको परिवार छ, परिवारको जो माथि बसेको बुढो छ, जब त्यसको नै नियत छैन, ठिक छैन भने तलको नियत कसरी ठिक हुने? माथि बस्ने मान्छेको नियत ठिक छैन भने त्यसको निष्ठा रहँदैन, त्यसको चरित्र रहँदैन, अनि तल बस्नेले पनि जथाभावी गर्न थाल्छ। मित्रहरू, त्यसैले नेपालको विकास, आजको विकास म ठोकेर भन्न सक्छु, नेपालको आजको विकास पैसाको कमीले होइन, पैसाको कमीले होइन, इमानको कमी भयो, बेइमानको बाहुल्यता भयो, इमानको कमी भयो, चरित्रको कमी भयो, नियतको खोट भयो र निष्ठाको अभाव भयो। यही कारणले गर्दाखेरि नभए 100 रुपियाँ पर्ने कामलाई खुलेआम 500 रुपियाँमा गर्दाखेरि, 400 रुपियाँ घुस खाँदाखेरि पनि त्यसलाई समर्थन गर्ने जब राजनीति हुन्छ, त्यसलाई समर्थन गर्ने जब नेताहरू हुन्छन्, अनि तपाईँलाई जति पैसा दिए पनि तपाईँको देशको विकास हुन सक्दैन। तपाईँलाई जे गरे पनि तपाईँको देशको विकास हुन सक्दैन। अहिले नेपालको समस्या भनेको त्यो हो। यहाँ पैसा छैन भन्छन्। म थुप्रै उदाहरण दिन सक्छु जहाँ पैसा छ तर पैसा खर्च गर्न सकेका छैन, खर्च हुँदैन। खर्च भएको पैसा 100 रुपियाँ खर्च गर्ने ठाउँमा 500 रुपियाँ खर्च गरेको छ। एक, खर्च गर्न नसक्ने, दोस्रो दुरुपयोग गर्ने। अनि यसको मार कसले भोग्ने? यसको मार यहाँका युवाहरूले भोग्नु परेको छ। तपाईँलाई याद होला, थाहा होला, सबभन्दा बढ्ता नेपालमा, हाम्रो राष्ट्रमा सबभन्दा बढ्ता काम नपाएर बाहिर जान बाध्य भएको सबभन्दा बढ्ता यही मध्य प्रदेशमा छ। वीरगञ्जदेखि झापासम्मका तपाईँले तथ्याङ्क हेर्नु हो भने सबभन्दा बढ्ता युवकहरू काम नपाएर, घरमा परिवार पाल्न नसकेर काम नपाएर हाहाकार भएर बाहिर जाने तराई मधेसका युवाहरू छन्। यसको समाधान गर्न केही व्यवस्था भएको छ? छैन। उल्टो भएका उद्योगहरू पनि अलिअलि भएका उद्योग थिए नि, वीरगञ्ज तपाईँको चाहिँ चुरोट कारखाना थियो, 5000 मान्छेले काम पाएको थियो, त्यो बन्द भयो। त्यो सँगसँगै सुर्ती विकास कम्पनी भन्ने थियो, चुरोटको लागि सुर्ती बनाउँथ्यो, किसानलाई नगदे आम्दानी थियो, त्यो बन्द भयो। यही जिल्लामा जुट 25-30 वर्ष अगाडिसम्म 70,000 80,000 टन जुट यहाँ उत्पादन हुन्थ्यो। त्यो उत्पादन यहाँका मिलले खपत गर्थे, मान्छेले काम पाउँथे। अहिले जुटको उत्पादन पनि खत्तम भएर गयो, जुट मिलहरू पनि बन्द भएर गए। त उत्पादन गर्ने मिलहरू नै बन्द भएर जब जाने हो भने अनि नेपालका युवालाई बाहिर पठाउने, तिनीहरूले दिएको पैसाबाट यो देशमा लुट मचाउने, यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले स्वीकार्दैनौँ। यस्ताको विरुद्धमा सडक सङ्घर्ष गर्छौँ। यो भयो अब देशको आर्थिक स्थितिको मैले चित्रण तपाईँहरूलाई दिएँ। किन हामीले यो गर्नु परेको? विरोधको लागि होइन, विरोध रहरले होइन, विरोध आजको आवश्यकता हो। त्यति मात्र नभएर हामीले दुई चारवटा एजेन्डाहरू राखेका छौँ। हामीले भनेका छौँ यो नेपाल भनेको दक्षिण एसियाली सभ्यताको मूल स्रोत केन्द्र हो। यहाँ मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी, जानकी धाम, यी हाम्रो धर्मका चार धाम हुन्। मलाई भन्छन् कसै कसैले चार धाममा जाउँ भन्छन्, म त हाम्रै देशमा छ चार धाम, मुक्तिनाथ छ, पशुपतिनाथ, लुम्बिनी र जानकी धाम। संस्कृति र सभ्यताको केन्द्र हो नेपाल भनेको। यसको संस्कृति र सभ्यताको पहिचानलाई मिटाउने प्रयास आधुनिकताको नाममा जुन गर्ने प्रयास भएको छ त्यसको हामी विरोध गर्छौँ। नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा हुनैपर्छ भन्ने कुरा हाम्रो माग हो। किनभने त्यो सभ्यता हजारौं वर्षदेखि हाम्रा पुर्खाले हामीलाई दिएको सभ्यता हो। त्यो सभ्यतालाई हामी तोड्न सक्दैनौँ। त्यसै नेपाल एउटा नेपालमा राज संस्था, हामीले राज संस्था भनेका छौँ, राजतन्त्र भनेको छैन। सार्वभौम जनता हो, जनताले पार्लियामेन्ट चाहने हो र पार्लियामेन्टको अन्तर्गत नेपालको राज संस्था नेपालमा कायम भयो भने भारत र चीनको बीचमा जुन असन्तुलन अहिले बढेर गएको छ त्यसलाई रोक्नको लागि, नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दिनको लागि नेपालको राष्ट्रिय हितको पक्षमा हुन्छ त्यो।
भनेर हामीले नेपालमा राज संस्था कायम गर्नुपर्छ। हामीले भनेको कारण त्यही हो। देशको हितको परिप्रेक्ष्यमा भनिरहेका छौँ हामीले। अहिलेका युवा साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यो कुरा कहिले भन्दै भन्दैनन्, विचार गर्नुपर्ने स्थिति आएको छ। त्यो कुरालाई हामीले स्थापना गर्नु पर्यो। सनातन धर्म राष्ट्रको रूपमा हाम्रो सभ्यता र संस्कृतिको संरक्षण गर्नु पर्यो र यो राष्ट्रलाई